खरसाङ महकुमामा युवाहरूमा बढ्दो मादक पदार्थ सेवन रोकथाम सम्बन्धमा भागोप्रमो युवा शक्तिले पुलिस प्रशासनलाई भेट्यो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशनमा प्रेमेन्द्र गुरुङ, सभासद श्याम शेर्पा, टाउन कमिटी सचिव सागर थापा, शेखर थापा, केन्द्रीय समिति युवा शक्ति सदस्य सुरज थापा र युवा शक्ति टाउन कमिटीका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिले खरसाङ महकुमामा युवाहरूमा बढ्दो मादक पदार्थ सेवनको चिन्ताजनक स्थितिको रोकथामको बारेमा पुलिस प्रशासनसँग छलफल गरेको जानकारी पाइएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको तर्फबाट चाहिँ आज जुन प्रकारको बजारमा अहिले ड्रग्सहरू ओसार पसार भइरहेको छ, बेचबिखनहरू भइरहेको छ है, र धेरै नै यस्तो अप्रिय घटनाहरू पनि जस्तै चोरी चपेटाहरू होइन, योपालि म्याक्सिमम् तपाईँको मन्दिरहरू चोरी भयो र यस्तो प्रकारको कतिवटा क्राइमहरू भइरहेकोले गर्दाखेरि चाहिँ हामीले अब एकपल्ट प्रशासन पक्षबाट पनि हामीले हामीसँग मिलेर केही गर्नु सकिन्छ। अब उहाँहरूको तर्फबाट प्रशासनको पक्षबाट त भइ नै रहेको छ र पनि अझै नभएको कारणले चाहिँ हामीले पनि थप उहाँहरूलाई सहयोग गर्नलाई चाहिँ आज हामीसँग श्याम शेर्पाज्यू है, सभासदज्यू हुनुहुन्छ। अनि हामी सम्पूर्ण युवा शक्तिको तर्फबाट हामी आज डेपुटेसन दिन आएको थियौँ। अनि आज यो सरकारी कार्यालयहरू बन्द भएकोले गर्दाखेरि, गभर्मेन्ट हलिडे भएकोले गर्दाखेरि हामी एसडिओ सरकोमा जानु पाएन है, र आज हाम्रो भेट भएन, उहाँ पनि बाहिर जानुभएको रहेछ। अनि हामीले हाम्रो सागर प्रधानज्यू एसआई हुनुहुन्छ है, उहाँसँग हामीले डेपुटेसन दियो। र अब उहाँसँग पनि हामीले यस्तै कतिवटा कुराहरू भयो कि मतलब अब कस्तो प्रकारले के गर्दा राम्रो हुन्छ होइन, र कसरी चाहिँ हामीले अलिकति यसमा समाजलाई अलिकति बचाउन सक्छ, आउने युवाहरूलाई कसरी हामीले बचाउन सक्छ भन्ने विषयहरूमा धेरै नै लामो चर्चा परिचर्चापछि उहाँले एकदमै उहाँ खुदै लागि पर्नु भएको रहेछ होइन। र कति रात बिरातमा पनि उहाँले यसरी ड्युटी गरि नै रहेको रहेछ। अब सबै कुरो यहाँ मिडियामा भन्नु मिल्दैन है, र नोट पनि गरिसक्नु भएको रहेछ, जग्गा मान्छेहरू सबै उहाँले हामीलाई पनि भन्नुभयो। अनि हामीले पनि बुझ्दाखेरि हो सही हो, जो जो मान्छे हामीले नोट गरेको थियो है उहाँले भन्नुभयो। अनि यसरी नै अब फ्युचरमा हामीले अब अझै यो कार्यक्रमलाई यो विषयमा चाहिँ हामी अलिक अगाडि अझै अगाडि बढ्ने हामीले उहाँलाई पनि हामीले जनायौँ। अब लगत्तै हामी यो फेरि पछि अलिक दिन हेरे पश्चात हामी फेरि अर्को स्टेप लिन्छौँ है, आज यो भनिरहनु मिल्दैन। अनि हामी अब डे बाई डे नै हामी यो विषयमा चाहिँ हामी लागि परेको छौँ। जुन चाहिँ हामीले यस्तो अब आजको दिनमा हामीले यस्तो नेता पाएको छ होइन, जो चाहिँ युवाहरूसँग चाहिँ एकदमै उहाँले एकदमै चिन्तित हुनुहुन्छ क्या। उहाँले यति हाम्रो अनित थापाज्यू है, जिटिए चिफ, उहाँ खुदै आफ्नो त्यो ओहदामा बसेर पनि उहाँले यो विषय चाहिँ अलिकति धेरै नै यस्तो कतिवटा कामहरू गरिरहनु भएको छ। यो एउटा ज्वलन्त उदाहरण हाम्रो खरसाङभरि थुप्रो छ। हामीले थुप्रोजनालाई कतिजनालाई हामीले उहाँको तर्फबाट, अनित थापाज्यूको तर्फबाट हामीले के अरे रिहेबिलिटेसन सेन्टरहरू लगेको छ। कतिजना राम्रो भयो, त्यो मध्ये कतिजना अझै हुनु सकेको छैन, ढिलो छिटो एक दिन त हुन्छ नै अवश्य नै होइन। र उहाँले आफ्नो तर्फबाट हामीले एउटा डिटक्सिफिकेसनको लागि डिटक्स एउटा सेन्टर पनि खोलिदिनु भयो, जसमा हामीले झन्डै एक हप्ता कति दिन 15 दिन सायद 15-20 दिनको क्लासै गराएर त्यहाँनिर एउटा उहाँ खानेहरूलाई ल्याएर चाहिँ त्यहाँ यो एउटा डिटक्स गराएको थियो है। विषयहरूमा चाहिँ उहाँ चिन्तित हुनुहुन्छ। अनि आजको यो जुन चाहिँ विषय थियो होइन, उहाँसँग सल्लाह गर्दा पनि उहाँले त्यही भन्यो, यो झट्टैभन्दा झट्टै गरिहाल्नुपर्छ, यो तिमीहरू छिट्टो बसिहाल भनेर नै यस्तो हामीले मतलब भन्नुको मतलब उहाँ यस्तो हामीले नेता पाएको छ क्या अब लाइक युवाहरूको लागि चाहिँ होइन, हरेक कुरामा उहाँ चिन्तित हुनुहुन्छ होइन, स्पोर्ट्सलाई पनि त्यति नै होइन, हरेक कुरामा अब के यहाँ भनिरहनु मिल्दैन, अब सबैलाई थाहा भएको कुरो हो। र यो विषयमा उहाँ पनि चिन्तित हुनुहुन्छ होइन। र हामीले उहाँकै तर्फबाट हामीले धेरैजना रिहाबहरू पनि पठाएको छ। भोलिको दिन पनि यस्तो कसै यो मिडिया मार्फत कोही जानु चाहन्छ होइन, इच्छुक छ, म सक्दिनँ, जब म सक्दिनँ भन्ने उहाँले सोचेको छ र जानु चाहन्छ भने हामी हमेसा हामी तयार छु है। इभन हामी घरमै आएर के गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ, अर्थात् के कसको जरुरत छ उहाँलाई त्यो भए होइन खानालाई, अब यस्तो हरेक कुरामा चाहिँ हामी लागिपर्छ होइन। र तपाईँहरूले पनि कसैको घरमा यस्तो छ र बाउआमाकोहरू माग्नुभयो अथवा हेल्प माग्नुभयो भने हाम्रो युवा शक्तिको तर्फबाट हामी एकदमै सक्दो हामी प्रयास गर्नेछौँ है। हुन्छ, धन्यवाद।